Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life. Hello everyone, welcome to the brand new episode of Joy Presents Brand Wars Season 3, powered by Current Hot and Spicy Noodles. I'm Akriti and you're currently watching News 24 Television. So, आजको हाम्रो ब्रान्ड वार स्टार्ट गर्नु अगाडि चाहिँ हाम्रो स्पोन्सर्सहरूलाई फर्स्टमा म thank गर्न चाहन्छु। हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, Beautiful by Nature, where powered by Current Hot and Spicy Noodles, supported by Sancho, Sparsha आनन्दको आयुर्वेदिक ओखती साबुन, स्वास्थ्य र सौन्दर्यका लागि। त्यस्तै गरी हार्दिक आइभीएफ फर्टिलिटी सेन्टर, जहाँ सपनाहरू वास्तविक बन्छन्। र लास्टली बेलाभिटा, आहा नाम सुन्दै क्या मिठो स्मेल, थिङ्क बियोन्ड मिठा, गिफ्ट बेलाभिटा। सो तपाईँहरूलाई थाहै छ ब्रान्ड वार्स चाहिँ एउटा यस्तो मिक्सचर अफ इन्टरटेनमेन्ट सँगसँगै एकदम इन्फर्मेटिभ सो पनि हो। अनि हाम्रो सधैँ सोको फर्स्ट हाफमा चाहिँ हामीहरू स्ट्रिट्समा गएर बाहिर काठमाडौँको विभिन्न ठाउँहरूमा गएर चाहिँ टन्नै क्वेसन्सहरू सोध्छौँ हाम्रो अडियन्सलाई, अनि जस जसले राइट एन्सर मिलाउनुहुन्छ उहाँहरूलाई चाहिँ गिफ्ट ह्याम्पर पनि डिस्ट्रिब्युट गर्छौँ। सो हामीले चाहिँ अहिलेसम्म काठमाडौँ दरबार स्क्वायर, भक्तपुर, त्यस्तै गरी धरहरा, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन्सहरूमा गएर चाहिँ हाम्रो यो सेगमेन्ट चाहिँ हामीले होस्ट गरेको छौँ। तपाईँहरूलाई पनि यो हाम्रो टोलको यो ठाउँमा आइदिनु न भन्ने छ भने चाहिँ मेक स्योर कमेन्ट गर्नु है। सो यो पालि चाहिँ हामी कता गयौँ भनेर तपाईँहरू पनि म जस्तै उत्सुक हुनुहुन्छ भने हामीहरू सँगै एपिसोडमा हेरौँ है त। Hi everyone, welcome to the brand new segment of Joy Presents Brand War Season 3, powered by Current Hot and Spicy Noodles. आज छु म कमल पोखरीमा अनि आज पनि हामीहरू टन्नै क्वेसन्सहरू सोधेर गाउँ खाने कथाहरू सोधेर गिफ्ट्सहरू बाँड्नेछौँ। यो पालि चाहिँ अलिकति चेन्ज छ किनभने हाम्रो गिफ्ट्समा we are giving away कञ्चनजङ्घाको धुप। So let's start. हामीसँग चाहिँ एकजना नयाँ भाइ हुनुहुन्छ होइन, हाम्रो कन्टेस्टेन्ट। हजुरको नाम?
मेरो नाम दिपिन अधिकारी।
बिपिन।
दिपिन।
दिपिन। दिपिन भनेको के हो? मैले बिपिन चाहिँ नाम सुनेको छु, दिपिन चाहिँ सुनेको थिएन। के हो दिपिन भनेको?
दिपिन भनेको नाम हो एउटा।
के हो त अर्थ चाहिँ?
अर्थ चाहिँ दिपिन, अर्थ चाहिँ मलाई थाहा छैन।
ए थाहा छैन, तर कस्तो युनिक नाम रहेछ दिपिन, मलाई मन पर्यो तिम्रो नाम।
हजुर,
सो तिमी कति क्लास अहिले?
म चाहिँ अहिले 10 क्लासमा पढ्छु।
10 क्लास।
हजुर।
अनि एसइई हो नि त होइन यो वर्ष?
हजुर, एसई।
पढिरहेछ, पढाइ कस्तो भइरहेछ?
राम्रै भइरहेछ, पढिरहेको छु घरमा।
कुन हो फेभरेट सब्जेक्ट?
मेरो फेभरेट सब्जेक्ट भन्नु भने त सामाजिक हो, त्यही पनि म्याथ चाहिँ हल्का इन्ट्रेस्ट लाग्छ।
म्याथ इन्ट्रेस्ट लाग्छ? आमामामा, म त म्याथ त, तर मेरो थाहा छ एसएलसीमा कति आएको?
फिका फिका।
मेरो पालामा चाहिँ एसएलसी थियो कि एसइई थिएन होइन।
कति? हजुर हजुर, थाहा छ।
अनि मेरो अप्सनल म्याथ्समा 99 आएको, अनि त्यसपछि मेरो अर्को कम्पलसरी म्याथमा 98 आएको।
हजुर। आमामामा, मेरो 3 क्लासमा चाहिँ आएको थियो 95।
हो, ए 3 क्लासमा पढ्यो भने पक्का आउँछ तिम्रो दिपिन, मलाई पक्का थाहा छ।
अहिले चाहिँ आउँदैन खासमा। हजुर, पढ्नु
अब चाहिँ हामीहरू क्वेसनतर्फ लागौँ है त।
हजुर सर।
सो म एकदमै सजिलो क्वेसन सोध्छु तिमीलाई होइन। मेरो खुट्टाहरू छ तर म हिँड्न सक्दिनँ, म के हो?
मेरो खुट्टाहरू छ तर हिँड्न सक्दिनँ, के होला? खुट्टाहरू छ तर हिँड्न सक्दिनँ।
हजुर, एउटा भन त, ट्राई हानिदिइहाल न, अनि त्यसपछि म तिम्रो साथीतिर मुभ अन हुन्छ तिमीले बिगाऱ्यौ भने।
के होला? खुट्टा छ तर हिँड्न सक्दिनँ, त्यो त थाहा भएन।
ल पास भनिदियो त्यसमा।
Pass pass.
ल दिपिनले चाहिँ पास भनेको छ, तर यहाँ दिपिनको ग्याङ अफ फ्रेन्ड्स होइन। ल तिम्रो चाहिँ नाम?
जय कार्की।
जनक।
जय जेवाई।
जय।
हजुर।
जय, ए म त जनक सुनेर मेरो बाबाको नाम पनि जनक हो नि भनेर भन्न लागेको थिएँ, तर जय तिमी चाहिँ कति क्लास?
10।
10 नै हो। अनि दिपिन र तिमी क्लासमेट्स हो, एउटै क्लास हो?
हजुर।
अनि के भन्छ, एउटै बेन्चमा बस्छ कि के हो?
त्यो बेन्च एउटै बेन्च हो।
एउटै बेन्च। ओहो, मिल्ने साथीहरू रहेछ। अब दिपिनले नमिलाएको एन्सर चाहिँ जयले मिलाउँछ कि नै हेरौँ है त। सो the question is, मेरो खुट्टाहरू छ तर म हिँड्न सक्दिनँ।
खुट्टाहरू छ हिँड्न सक्दिनँ। खुट्टाहरू छ हिँड्न सक्दिनँ।
भनिदेऊ जय, भनिदेऊ।
भँगेरा हो।
होइन, भँगेरा त हिँड्न त सक्छ नि त।
सर उड्न सक्छ त्यो। डुङ्गा।
उड्न सक्छ?
ढुङ्गा।
रङ एन्सर है त। जयले पनि रङ एन्सर भनेको छ। अब we are going to move on. Hi, तिम्रो नाम के हो?
Hi ल, आशिष बस्नेत।
तिम्रो नाम आशिष हो? मेरो भाइको नाम पनि आशिष हो नि।
ए हो र?
अनि आशिष चाहिँ कति क्लास हो?
म नि टेनै हो।
तिमी पनि 10 क्लासै हो? तिम्रो फेभरेट सब्जेक्ट चाहिँ के हो?
के भन्ने, भनौँ दुइटा अकाउन्ट र नेपाली।
अकाउन्ट पनि हो। What comes in debit, what goes out, credit debit के भन्छ नेपालीमा?
ए, क्रेडिट र डेबिटै भन्छ नि।
अनि त्यसलाई के भन्छ त? लाइक के हो, के भयो भने चाहिँ डेबिट हुन्छ, के भयो भने चाहिँ क्रेडिट हुन्छ, बुझाइदेऊ न।
के
बिचरा आशिष त मैले अरूलाई चाहिँ सजिलो सजिलो सोधेँ, उसलाई त म 10 क्लासको बुकको। अर्को चाहिँ नेपाली है। नेपाली मलाई बरु दुई लाइन तिम्रो बेस्ट कविता भनिदेऊ न त बुकको।
के थियो कविता, के भन्ने।
ठिकै छ आशिष, ल ब्याक टु क्वेसन है। बिचरा मैले धेरै उ गरेँ, तिमीलाई ग्रिल गरेँ। सो क्वेसन is, मेरो खुट्टाहरू छ तर म हिँड्न सक्दिनँ, म के हो?
चेयर।
ओहो, so Ashish got the right answer. अनि we have अरू केही पनि नमिलाए पनि होइन, मैले सोधेको यो चाहिँ मिलाएँ। सो कङ्ग्रेचुलेसन्स आशिष, कस्तो फिल भयो तिमीलाई? रमाइलो?
एकदमै खुसी।
एकदमै खुसी भयो। आज घर गएर देऊ है यो मामुलाई है, खुसी हुनुहुन्छ उहाँ पनि। के भन्न चाहन्छौ हाम्रो भ्युवर्सलाई?
के भन्ने, लाइक सब्सक्राइब ठोक्दो।
Thank you so much Ashish, take care है त। हजुरको नाम?
My name is Ranju Mahato.
रन्जुजी। अनि आज चाहिँ कमल पोखरी घुमघाम घाम ताप्दै हुनुहुन्छ, कस्तो भइरहेछ?
Feeling better?
Feeling better? रमाइलो नै लागिरहेछ? सो हजुरलाई चाहिँ कतिको गाउँ खाने कथाहरू त्यस्तो आउँछ त?
Not too much, but little, little.
Little little. So you'll try, अनि I hope you'll get it right because I'm gonna ask very simple questions. So let's see है त।
Okay.
So मेरो क्वेसन हो, सेतो गाई पानी खान गई, पानी खाएर आउँदा रातो भई।
सेतो गाई
पानी खान गई, पानी खाएर आउँदा रातो भई।
पानी खान गई। I don't know. No, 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 no.
She's so confused.
I know in my school time I have given this question answer, but right now I left many times before.
Yeah. Yeah, maybe because it was years ago and then your memory just fades away.
Oh yeah.
Maybe that's why.
Oh, I have given my 9 years time to my children, so I am not sure.
But just you can just guess, no? Just guess a right answer. Try to guess a right answer.
Okay.
A Surya.
No,
Not Surya.
it's not the Surya. It's just like a no, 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 no.
बेलुकी अस्ताउँदाखेरि त रातो हुन्छ नि त, बिहानै टल्केर
त्यो होइन क्या, सूर्य होइन।
She's like, I know, but I cannot say it. Mind ko pachadi chai you're like,
Yes, म
मुन हो कि
maybe this.
No, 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 मुन पनि होइन, सूर्य पनि होइन, अरू चिज हो यो।
सूर्य हो? मुन पनि त सेतो हुन्छ।
यो अरू चिज हो। Sorry.
Sorry, so pass.
Okay.
So thank you so much Ranjuji. I like your excitement though, हुन्छ नि, you're so excited. तर ठिकै छ, म क्वेसन अरूलाई पनि सोध्छु, यो राइट एन्सर चाहिँ भनिदिइहालौँ। हजुर ट्राई गर्नुहुन्छ?
Maybe moon.
मुन भनेर भन्नुभएको छ है। मुन चाहिँ अलिकति मिलेन।
हजुर हजुर, चन्द्रमा। सेतो अब के अस्ताउँदाखेरि
हजुरलाई चाहिँ कतिको गाउँ खाने कथाहरू लाइक?
म धेरै सुनेको छैन, म तराईबाट हो।
ए,
सो तराईमा अब अलिअलि त अब कम नै हुन्छ, तर
कम नै हुन्छ। अनि तराईतिर चाहिँ यस्तो क्वेसन्सहरू गर्नुहुन्छ होला नि त, खेल्नुहुन्छ होला। खेल्नुभयो भने चाहिँ कस्तो क्वेसन्सहरू?
धेरै छैन हामीले खेलेको।
ए, खेल्नु भएको छैन। अनि कस्तो के गेम्सहरू खेल्नुहुन्छ त त्यतातिर चाहिँ हुन्छ नि?
धेरै छैन। त्यहाँतिर ढुङ्गा लिएर अब के भन्छ त्यसलाई, गोटी गोटी खेल्ने।
ए, त्यो गोटी टाइपहरू है, गोटी टाइप। म पनि गोटी खेलिरहेको हुन्थेँ।
त्यसपछि तपाईँको अब पहिला त अब यो के भन्छ खपडाको बल लिएर त्यो खेल्ने, त्यसपछि रिङ बल हुन्थ्यो, रिङ हातमा छिराउने हो त्यस्तो टाइप।
अँ, रमाइलो रमाइलो गेम्स।
त्यसपछि तपाईँको कबड्डी भयो र एउटा गाउँतिर तपाईँको सुर्रा सुर्रा भन्ने पनि छ, कबड्डीकै स्टाइलमा छ त्यो सुर्रा सुर्रा, रमाइलो गेम।
अँ, कबड्डी पनि मजा हुन्छ। मलाई नि हजुरको कुरा सुनेर एकदम कबड्डी चाहिँ खेल्न मलाई बच्चा बेला पछि, just like you, I only played kabaddi in school.
त्यसपछि अब गोली डन्डा पनि हामी खेलेका छौँ।
ए
गोली डन्डा पनि रमाइलो गेम हो, उता तराईतिरमा अब फेमस गेम नै मानिन्छ।
ए, अलिक मोर फिजिकल स्ट्रेन्थ लाग्ने गेम्सहरू रमाइलो हुने रहेछ। यहाँ चाहिँ अलिकति के हो होइन।
हो।
सो हजुर,
हाम्रो सिन्धुलीमा चाहिँ खास गरी क्विज कम्पिटिसन बढी हुन्छ स्कुलहरूमा।
हजुर।
अनि त्यहाँनिर चाहिँ हामीले खेल्ने स्टुडेन्टहरूलाई मोटिभेट गराउनको लागि प्राय इन्ट्रेस्टिङ वान मन्थमा, टु टु मन्थमा, 3 मन्थ्समा चाहिँ हामीले प्राइज गरेकै हुन्छ।
ए
प्लस हाम्रो यो गाउँबाट पनि यो स्टुडेन्ट्सहरूलाई नेक्स्ट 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 स्कुलहरूमा लिएर जान्छ।
That's nice नि है, इन्टर स्कुल क्विज कम्पिटिसनहरू पनि।
अनि त्यो इन्टरनेसनल इन्टर स्कुल पनि हुन्छ, प्लस डान्स प्लस यो एक्सर्साइजहरू पनि को लागि गराइन्छ। तर सिन्धुलीमा चाहिँ गराइन्छ, तर जनकपुरमा चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन।
ए, तर it sounds fun, दुवै हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट वर्ल्ड्स भए पनि हुन्छ नि, it's like कम्पिटिसन्सहरू सो कमन होइन। सो म तपाईँहरूलाई अब राइट एन्सर भन्छु है यसको, सक्ड हुनुहुन्छ होला।
ओके,
सो यसको right answer
I'm sure, maybe I know.
Cotton sweet पनि त होइन होला।
No, cotton suit पनि होइन, यो एउटा समथिङ ऊ हो क्या, बिर्सिरहेको छु यसको।
ल म भन्छु है त, एन्सर चाहिँ के हो भन्दाखेरि सेल पकाएको के,
यस,
किनभने सेतो सेल अब त्यो हुन्छ, पानी खान गएँ निकाल्दाखेरि त रातो भएर आएँ।
अँ, त्यो त्यही म बुझिरहेको थियो।
तर thank you so much, I had such a wonderful time talking to you about हुन्छ नि games competition outside of Kathmandu, because I have grown up in Kathmandu अनि I have just seen this kind of games. तर हजुरहरूकोबाट नयाँ पर्सपेक्टिभहरू, नयाँ गेम्सहरू थाहा पाउँदा चाहिँ एकदमै रमाइलो, खुसी लाग्यो। Thank you for your time,
Thank you, thank you so much.
Thank you so much for.
take care. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो कृष्ण श्रेष्ठ।
कृष्ण श्रेष्ठ। सो आज कसरी यता कमल पोखरीतिर घुम्दै हुनुहुन्छ?
यहाँ एउटा सानो काम थियो मेरो पर्सनल, सो त्यसको लागि एकछिन टाइम भयो अनि यहाँ एकछिन टाइम पासको लागि बसेको।
हजुर हजुर। अनि ए यतैतिर बस्नुहुन्छ कि भक्तपुरबाट?
होइन, मेरो भक्तपुर हो मेरो घर। हजुर।
ए ओके, नाइस। होइन, हामीहरू पनि हाम्रो यो गेमको लागि एकचोटि भक्तपुर गएको थियौँ लास्ट टाइम, अनि एकदमै रमाइलो भएको थियो भक्तपुरमा पनि।
कुन ठाउँमा जानुभएको थियो?
हामीहरू त दरबार स्क्वायरमै।
ए, मेरो चाहिँ यता ददीकोटपट्टि पर्छ, ठिकै नजिकै।
ए ओके, मेबी नेक्स्ट टाइम हामीहरू त्यतातिर पनि मेबी त्यस्तो केही छ त त्यता यसो घुम्नको लागि ठाउँहरू?
खास मेरो घर, मेरो त्यहाँ ठाउँ चाहिँ बिरुवा भन्छ, त्यहाँ चाहिँ एउटा बिन्दवासिनी मन्दिर छ कि अलि फेमस छ।
हजुर हजुर,
शनिबार शनिबार धेरै मान्छेहरू आउनुहुन्छ। अलिकति हाइटमा भएर तपाईँले लगभग काठमाडौँको धेरै भ्यू पनि देख्नुहुन्छ, राम्रो छ ठाउँ।
ओके। ए नाइस। कस्तो दाइ चाहिँ कस्तो हँसिलो हुनुहुँदो रहेछ, मलाई एकदम रमाइलो लाग्यो।
Thank you so much.
अनि कृष्ण दाई, कमल पोखरीमा अहिले हुनुहुन्छ होइन, वाट्स your favourite part अहिले कमल पोखरीमा?
हजुर।
घाम ताप्ने कि यसो वाक?
अहिले चाहिँ ठ्याक्क यस्तो भयो, ठ्याक्क पानी चाहिँ अलिक कम भइरहेको रहेछ।
हजुर।
अनि ठ्याक्क पानी कम हुँदा माछाहरूको हेर्दै घाम ताप्दै रमाइलो रहेछ।
है, अनि अझ ग्लिसन भइरहेछ कि त्यो पानी टल्की पनि गएको छ है, राम्रो सिन के।
हजुर। हेर्नुहोस् न कस्तो राम्रो देखेको छ क्या। हजुर।
अनि दाइ, हजुरलाई कतिको गाउँ खाने कथाहरू आउँछ त?
त्यति धेरै त छैन होइन, अब पहिले पहिले चाहिँ अब अलिअलि स्कुलतिर हुँदाखेरि सुनिन्थ्यो, पढिन्थ्यो। सो अहिले टेक्नोलोजीले हो कि के हो है, त्यतातिर अब मोबाइलहरू धेरै, कम्प्युटर धेरै, ल्यापटप धेरै त्यता चलाउनु थालेर हो कि होइन, मेरो मात्रै होइन सायद अरूको पनि कम कमै यो हाम्रो यो नर्मली गाउँखाने कथाहरूको भनौँ न मेमोरी अलिक कमै भइरहेको जस्तो फिल भइरहेको छ कि।
प्लस यस्तो पनि भयो नि त, अब गाउँ खाने कथाहरू त रमाइलोको लागि सोधिरहेको हुन्छ नि, मोबाइलमै इन्टरटेनमेन्टहरू भएपछि मान्छेहरू त्यति धेरै चाहिँ ध्यान।
त्यही त, त्यो चेन्ज भयो कि म बच्चा हुँदाखेरि अब यो मोबाइलहरू भन्ने थिएन, सो हामी खेल्ने उ गर्ने भनेको त्यस्तै त्यस्तैबाट खेल्थ्यौँ।
हजुर।
सो अहिले चाहिँ टोटली चेन्ज भयो नि त, जेनेरेसनै चेन्ज भयो। सो सबैको हातमा ट्याब, मोबाइल, ल्यापटप हुन थाल्यो।
है आजकल त।
सो त्यही भएर अलिक नलेज अलिक कम कम भइरहेको जस्तो चाहिँ फिल भएको छ।
तर हेरौँ है त हजुरको चाहिँ।
Let's try.
Okay, let's try.
Okay, sure.
I think I ask you a question that I asked उहाँहरूलाई होइन, मिलाउन सक्नु भएको थिएन।
तर मैले सुनिनँ है उहाँहरूलाई।
मलाई थाहा छ सुन्नु भएन, किनभने हजुर टाढा हुनुहुन्थ्यो अनि उहाँहरूले मिलाउन सक्नु भएन।
Okay, yeah,
तर let's see हजुरले चाहिँ मिलाउन सक्नुहुन्छ कि हुँदैन है।
I will try. हजुर।
ओके, will try है त।
ओके।
सेतो गाई पानी खान गई, पानी खुवाएर आउँदा रातो भई।
हजुर हजुर। त्यो त थाहा छ।
थाहा छ
त्यो त हामीले बच्चा बेलामा धेरै सोधिराखेकै हो।
हो? सुन्नु त भएको थिएन नि दाई।
त्यो होइन, यहाँ त सुनेको थिएन, तर यो त थाहा भइराखेकै कुरा हो।
ओके,
यो सेल पकाएको होइन।
ओके ओके, कृष्ण दाईले चाहिँ राइट एन्सर भन्नुभएको छ। So we have gift hamper from Kanchenjunga.
Okay, oh thank you so much. Okay, thank you so much.
So congratulations दाई, how are you feeling?
Yeah, excited भएको छु, अलि डर डर पनि लाग्दो रहेछ क्यामेरा अगाडि, सायद यसरी बोलेको थिएन होइन।
हो है, क्यामेरा धेरै। हजुर हजुर।
सो क्यामेरा अगाडि कहिले यसरी फेस भएको थिएन, अलि डर डर कस्तो कस्तो फिल हुँदो रहेछ।
है, कतिजना त क्यामेरा आएपछि बोल्नै सक्नु हुँदैन, because अलिकति हुन्छ नि।
होइन, मलाई पनि त्यस्तै फिल भएको छ, भित्र अलिक डर डर के बोल्ने कस्तो कस्तो फिल भइरहेको छ।
तर ठिकै छ, you did एकदमै ग्रेट दाई। अनि of course अब यसो कामको लागि आउनु भएको थियो, यसो डुल्नु भएको थियो, सोच्नै भएको थिएन होला यसो गेम सेम खेलेर गिफ्ट जित्छु भनेर त आज।
Thank you so much. Never expected.
हो, तर रमाइलो भयो नि है।
हजुर, रमाइलो भयो।
Thank you so much दाई for your time, take care.
Yeah, you're welcome. Yeah.
सो हाम्रो नेक्स्ट कन्टेस्टेन्ट चाहिँ I have this super pretty girl होइन, हजुरको नाम?
आशिका गौतम।
आशिका। मान्छे जस्तो नाम पनि कस्तो राम्रो, आशिका। आशिका भनेको मिनिङ चाहिँ के हो आशिका?
बिलभड।
बिलभड। ओहो, आशिकाको चाहिँ कति आशिकहरू छ त आशिका?
हजुर, छैन।
छैन? ओके आशिका, अनि आज कमल पोखरी चाहिँ साथीसँग घुम्न आउनु भएको कि घुम्न नै आउनुभएको?
हजुर हजुर।
डिसाइड कमल पोखरी नै आउने भनेर आउनुभएको कि you guys were roaming around अनि गइदिउँ भनेर Roaming around?
होइन। हजुर हजुर।
So आजको प्लान चाहिँ के सपिङहरू त्यस्तो थियो कि केही पनि थिएन, अनि यत्तिकै डुल्नलाई मात्र?
नाइ, त्यस्तो केही पनि थिएन। हजुर
अनि आशिका चाहिँ are you studying अहिले कि त?
हजुर, म चाहिँ ब्याचलर्स फर्स्ट इयर पढिरहेको छु।
फर्स्ट इयर।
हजुर।
अनि के सब्जेक्टमा पढिराख्नु भएको छ?
हजुर, बिबिएस।
बिबिएस पढिराख्नु भएको छ। अनि रमाइलो लागिरहेछ बिजनेस पढ्न कि कस्तो भइरहेछ?
ठिकै।
ठिकै है, ठिक ठिकै नै हुन्छ, एभरेजै है।
एभरेज।
सो आशिका, कतिको गाउँ खाने कथाहरू आउँछ त हजुरलाई?
अलिअलि त्यस्तो कमनली त छैन।
अलिअलि त्यस्तो खासै एउटा मलाई सोध्नु त,
हजुर, सोध्नु।
म सोध्छु है। I think I'm gonna ask you the simplest question ever होइन, यो त स्योर नै मिलाउँछ होला तिमीले, let's see है त।
हजुर।
सो नौ तल्ले घर, न झ्याल न ढोका।
धरहरा मेबी।
सरी, रङ एन्सर होइन। Sorry Ashika, wrong answer, almost right हुन्थ्यो। I think we have आशिकाको friend, we would like to invite. So we have आशिकाको friend है त, यो चाहिँ मिलेन है त आशिका, अलमोस्ट होइन, धेरैजनाले धरहरा भन्नुहुन्छ। हजुरको नाम?
उषा पोखरेल।
उषा। सो उषा र आशिका चाहिँ फ्रम सेम स्कुल के अरे कलेज कि के हो?
हजुर।
हजुर पनि बिबिएसै पढिराख्नु भएछ।
हजुर, सेम अँ।
अनि कस्तो भइरहेछ त पढाइ?
ठिकै।
ठिकै भइरहेछ, रमाइलै छ?
हजुर। अँ, ठिकै।
क्लास चाहिँ कति बजे हुन्छ?
हाम्रो चाहिँ 6:30देखि बिहानको।
आमामामा, जाडो हुँदैन? आज सोचेरै जाडो मलाई।
धेरै जाडो छ।
अनि कति बजे सकिन्छ?
हजुर, 9:45।
तर ठिकै हो, किनभने दिनभरिको टाइम फ्रेम त खाली भइन्छ नि त है।
अँ, हजुर।
तर फर्स्ट इयर है, रमाइलो गर्नु है। ब्याचलर चाहिँ, ब्याचलर सकेपछि चाहिँ कहाँ कहाँ जाम्मा त्यस्तो टेन्सन हुन्छ कि, त्यसैले ब्याचलर चाहिँ रमाइलो गर्नु। अब हजुरलाई है त मेरो क्वेसन, आशिकाले मिलाउन नसक्नु भएको, I think हजुरले चाहिँ हजुरको फेसबाट नै मलाई आउँछ जस्तो भएको जस्तो थियो।
हजुर।
सो the question is, नौ तल्ले घर, न झ्याल न ढोका।
बाँस।
Okay, so we have a gift hamper for her. So congratulations.
Thank you.
Thank you for तपाईँहरू दुवैजना पार्टिसिपेट गर्नुभएकोमा। Do you have something to say to our audience? गर्नु त्यस्तो।
हस्, धन्यवाद एकदम। के भनौँ?
हजुर,
हस्, thank you. अनि हजुरहरू पनि पार्ट गर्नु होला।
हस्, thank you so much, take care, ल bye bye.
bye.
Welcome back after this short commercial break. I'm Akriti and you're currently watching News 24 Television. अब हाम्रो प्रोग्रामलाई अगाडि बढाउनु अघि फेरि पनि I want to thank our sponsor. So हाम्रो टाइटल स्पोन्सर रहेको छ Joy, beautiful by nature, we are powered by Current hot and spicy noodles. त्यस्तै गरी सपोर्टेड बाई सन्चो, आयुर्वेदिक ओखती साबुन, हार्दिक आइभिएफ फर्टिलिटी सेन्टर र बेलाभिटा। स्पोन्सर्सलाई thank गर्दा गर्दै मलाई एउटा कुरा के याद आयो भन्दाखेरि अहिले मैले भनेको सबै चाहिँ ब्रान्ड्सहरूको नाम हो। त्यस्तै गरी हामीहरू चाहिँ यस्तो ब्रान्ड्सहरूबाट सराउन्डेड छौँ नि, बिहान उठेदेखि राति सुत्दासम्म हामीले यति धेरै ब्रान्ड्सहरू देख्छौँ, युज गर्छौँ अनि कतिको बारेमा चाहिँ भिडियोजहरू पनि हेर्छौँ। र आजको एपिसोडमा चाहिँ हामीहरू त्यस्तै एउटा ब्रान्डको कुरा गर्नेछौँ। तपाईँहरूले मजासँग हेर्न सक्नुहुन्छ त्यसको प्रडक्ट युजेस, त्यो प्रडक्ट कस्तो हो भनेर चाहिँ। त्यसैले लागौँ यो सेगमेन्टतर्फ नै। हेलो एभ्रिवान, आजको प्रडक्ट रिभ्यूको लागि चाहिँ हामीसँग एउटा एकदमै स्पेसल प्रडक्ट छ, एउटा होइन दुईवटा एक्चुअली होइन। अनि हामीले हाम्रो पुरानो एपिसोड्सहरूमा चाहिँ धेरै इन्टरनेसनल ब्रान्ड्सहरूको प्रडक्टको बारेमा त कुरा गरिसक्यौँ, तर अहिले हामीसँग छ हाम्रै मेड इन नेपाल ब्रान्ड, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ। सुरुमा त हामी यो प्रडक्टको प्याकेजिङकै कुरा गरौँ है। हेर्दाखेरि नै यो इन्टरनेसनल ब्रान्ड भन्दा केही पनि कम छैन है। अल्दो it's a Nepali brand, तपाईँहरूले हेर्न सक्नुहुन्छ प्याकेजिङ चाहिँ कस्तो मजाको छ। अनि एकदमै यो चाहिँ म देखाउँछु है खोलेर पनि। सो तपाईँहरूले देख्न सक्नुहुन्छ कलर्सहरूको युज पनि एकदम मजाको, यो गोल्डन ब्लू अनि त्यस्तो युज भएको छ। प्याकेजिङमा अर्को कुरा चाहिँ के स्पेसल छ भन्दाखेरि यहाँ चाहिँ सबै कुरा अबाउट the product बुझाएको छ। प्याकेजिङमा के के इन्ग्रिडियन्ट्सहरू युज छ सबै मजाले यहाँ कुरा नै गरेको छ, प्याकेजिङले नै मजासँग कुरा गर्छ। यो चाहिँ दुईवटा डिफ्रेन्ट इन्ग्रिडियन्ट्सले बनेको दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट छ बडी स्क्रब। फर्स्टमा चाहिँ म कुरा गर्छु ट्युबरोज र टर्मरिकको है। यो चाहिँ किन पनि स्पेसल छ भन्दाखेरि अब आयुर्वेदिकको इन्ग्रिडियन्ट्स सँगसँगै चाहिँ मोडर्न इन्ग्रिडियन्ट्स सबै नै युज भएर चाहिँ यो बडी स्क्रबहरू बनेको छ है। सो यसको स्मेल पहिला है, म एकचोटि खोलेर यसको स्मेल पनि चेक गर्छु है त।
यहाँ देख्न सक्नुहुन्छ है, यस्तो हुँदो रहेछ। अब तपाईँहरूले सोचिराख्नु भएको होला बडी स्क्रबको चाहिँ के युज होला, कसरी युज गर्ने होला त्यस्तो भनेर होइन। अब यसको बारेमा पनि म मजासँग एक्सप्लेन गर्छु है। बडी स्क्रब चाहिँ एक्सफोलिएसनको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो बडीमा चाहिँ एकदमै ड्राई सेल्सहरू हुन्छ नि, ड्राई स्किन भइरहेको हुन्छ, अनि त्यसले गरेर चाहिँ स्किनलाई एकदमै नराम्रो फ्लेकी देखाउँछ। तर बडी स्क्रबहरूले चाहिँ के गर्छ भन्दाखेरि स्किनलाई एक्सफोलिएट गर्न एकदमै धेरै हेल्प गर्छ। अब यसमा चाहिँ टर्मरिक छ, ट्युबरोज छ है। टर्मरिक चाहिँ एकदमै तपाईहरुलाई थाहै छ होला, एकदम जेनेरेसन्स एन्ड जेनेरेसन्स अनि जेनेरेसन्सदेखि नै स्किन केयरमा एकदमै इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो भनेर पनि तपाईहरुलाई थाहै छ होला। यसको कन्सिस्टेन्सी पनि यस्तो खाले छ, तपाईहरुले क्यामेरामा पनि हेर्न सक्नुहुन्छ होइन। अनि स्मेल पनि यसले चाहिँ एकदमै बडीलाई चाहिँ रिफ्रेसिङ फिल गराउँछ जस्तो पनि भइरहेछ मलाई। यो प्रोडक्ट यसरी मैले युज त गरेको छैन, तर डेफिनेटली हेर्दा नै थाहा पाइन्छ नि कति प्रोडक्ट्सहरूले चाहिँ एकदम मजासँग स्किनलाई स्मुदन अनि रेजुभिनेट गरिन्छ नि। यो प्रडक्ट चाहिँ ठ्याक्क त्यस्तो छ भनेर म बुझ्न सक्छु। अब कुरा गरौँ यसको इन्ग्रिडियन्ट्सहरू है। Turmeric powder, olive oil, tuberose essential oil, Himalaya salt, chickpea, distilled water, rice flour, honey र ग्लिसरिन। सो यो सबै प्रोडक्ट्सहरू चाहिँ सेपरेटली पनि हामीहरूले आफ्नो स्किन केयर रुटिनमा युज गरिरहेको हुन्छ। ग्लिसरिन छुट्टै लगाइरहेको हुन्छ, अनि त्यस्तै गरी टर्मरिक पाउडर पनि धेरैले युज गरिराख्नु भएको हुन्छ। तर यो प्रडक्ट चाहिँ किन स्पेसल छ भन्दाखेरि it is a compilation of all this इन्ग्रिडियन्ट्सहरू है। सबै नै एउटै प्रडक्टमा आएपछि अब आफै सोच्न सक्नुहुन्छ कति धेरै चाहिँ बेनिफिट्स होला यसको। अब मैले यो वालाको त कुरा गरिहालेँ, इन्ग्रिडियन्ट्स पनि मजासँग बुझाइहालेँ होइन, तर सँगसँगै अजेलियाको चाहिँ यो डिफ्रेन्ट इन्ग्रिडियन्ट्स भएको पनि छ है। अब यसको कुरा गरौँ। यसमा चाहिँ छ स्पेसल, यसको मेन इन्ग्रिडियन्ट भनेको रोज र मन्जिस्ता छ है। अब तपाईँहरूलाई थाहै छ रोज वाटर हामीले त हुन्छ नि हाम्रो स्किनलाई त्यो ग्लो लिएर आउनको लागि कति चाहिँ रोज वाटर मात्र युज गरिरहेको हुन्छ, अनि यसमा चाहिँ मजासँग त्यो रोज वाटर पनि इन्फ्युज्ड छ। त्यस्तै गरी मन्जिस्ता भनेको चाहिँ अत्यन्तै पुरानो एउटा इन्ग्रिडियन्ट हो है। यो पनि स्किन केयरमा एकदमै बेनिफिसियल छ। के गर्छ भन्दाखेरि स्किनलाई ग्लो दिने काम जसरी रोज वाटरले दिन्छ नि, मन्जिस्ताले पनि त्यस्तै नै गर्छ। सँगसँगै हाम्रो स्किनलाई त्यो फ्लेकिनेसहरू त्यस्तो पनि हटाउन मन्जिस्ताले एकदमै हेल्प गर्छ। यो र यसमा के डिफ्रेन्स भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यही नै मेन इन्ग्रिडियन्ट चाहिँ डिफ्रेन्स छ। यसमा चाहिँ रोज र मन्जिस्ता छ भने यसमा चाहिँ ट्युब रोज र टर्मरिक छ है। रोज वाटर अब तपाईँलाई तपाईँको स्किन अनुसार कुन चाहिँ बेस्ट लाग्छ भनेर डिसाइड गरेर तपाईँले युज गर्न सक्नुहुन्छ। तर what you can also do is तपाईँहरूले चाहिँ यसलाई हप्ताको एकचोटि युज गर्न सक्नुहुन्छ। मजासँग आफ्नो सावर रुटिनमा एड गर्नु होइन, अनि घरमा नै त्यो सावर स्पावाला फिलिङ हुन्छ नि, त्यो चाहिँ यो बडी स्क्रबहरूले दिन्छ। यो प्रडक्टको बारेमा हेरेर चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो होला यो प्रडक्ट चाहिँ कस्तो हो के हो भनेर। अब यो प्रडक्ट तपाईँहरू आफै पनि युज गर्नु अनि मेक स्योर आफ्नो फ्रेन्ड्स, रिलेटिभ्स अरू आफ्नो स्टोरिजहरू इन्स्टाग्राम, फेसबुक जे चलाउनुहुन्छ त्यहाँ पनि सेयर गर्न सक्नुहुन्छ if you like the product. अब आजको लागि चाहिँ हाम्रो कार्यक्रम एन्डतिर आइसकेका छौँ। अब नेक्स्ट एपिसोडमा फेरि पनि यही टाइममा भेट्ने बाचाका साथ म हजुरहरूसँग बिदा लिन चाहन्छु। Bye bye. Joy presents Brand Wars Season 3. Title sponsor, Joy, Beautiful by Nature. Powered by Current Noodles, Hot and Spicy. Sponsored by Ayurvedic Okhati, Sancho, Sparsha Anandako, Bella Vita, Think Beyond Mitha, Gifts Bella Vita. Hardik IVF and Fertility Center, where miracles come to life.